दर्शकवृन्द नमस्कार।
हाम्रो यो पूजालाई चाहिँ भव्य र सफल बनाउनको लागि आफ्नो मुटुलाई स्वीकार गरेर आउनुभएका परम्परागत सांस्कृतिक पद्धतिको
यो चाहिँ म्याग्दी सिंगा तातोपानी कुण्ड हो। यो भित्री कुण्ड हो। यहाँ सिंगामा दुईवटा कुण्डहरू रहेका छन्, एउटा बाहिरी कुण्ड छ भने अर्को भित्री कुण्ड छ।
पूजा आध्यात्मिक रूपमा भक्तिपूजा थालेका पुजारी
यो भित्री कुण्ड हो। आज महाशिवरात्रि परेको हुनाले यो कुण्डमा डुब्ने कार्य बन्द गरिएको छ र यसको पानी पनि सबै बाहिर फालिएको छ सफा गर्नको लागि।
पाटनको व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू साथीहरू, तत्कालीन थौवासी यहाँ स्थानीयवासी सम्पूर्ण हुनुहुन्छ भने उहाँलाई आज व्यवस्थापन समितिको तर्फबाट र कुमारी समाजको तर्फबाट जय शम्भु।
प्रत्येक दिन यो कुण्डमा डुबिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले पानी आइरहेको छ, कुनाबाट मूल आइरहेको छ। प्रत्येक दिन यो कुण्डमा डुबिसकेपछि यो कुण्ड सफा गरिन्छ, पानी खोलेर फालिन्छ र मूलबाट अर्को पानी आएर भरिन्छ।
तपाईँहरूले धेरै समय लिन सकिनँ। आज एकदमै दिवस, हाम्रो चलचित्र हेर्दा आज
यहाँ चाहिँ नेचुरल रूपमा तातो पानी आएर यसरी यो कुण्ड भरिन्छ र प्रत्येक दिन हजारौँ भक्तजनहरू यस कुण्डमा डुबेर स्वास्थ्य लाभ लिने गरेको पाइन्छ।
तपाईँहरूको इच्छुक हुनुहुन्छ भने आज यो पवित्र दिनलाई तपाईँहरूले याद गर्न सक्नुहुनेछ। यो 15,000 को आज सम्पूर्ण छ भने यसबाट तपाईँले तातोपानी कुण्डको मेन ढोकाबाट निःशुल्क प्रतिमाको मूलमा तपाईँले छिरेको हेर्न आजीवन निःशुल्क रूपमा चाहिँ सुविधा पाउन सक्नुहुन्छ निःशुल्क
यो कुण्डको यतापट्टि शिवको शिला छ, ठुलो शिव शिला छ भने यसको उतापट्टि यहाँ जलदेवीको मन्दिर छ। यो शिला म तपाईँहरूलाई देखाउन गइरहेको छु।
तपाईँहरूले धेरै समय
यहाँ शिव शिला छ, एकदमै ठुलो विशाल शिला छ।
तपाईँहरूको आमा बहिनीको पूजा भइरहेको छ। तपाईँहरूको हाम्रा
दैनिक यहाँ हजारौँ भक्तजनहरू आएर यस शिलामा पूजा गर्नुहुन्छ।
यो क्षेत्रभित्र रहेका मन्दिरका
यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै ठुलो शिला रहेको छ तातोपानी कुण्डमा।
तपाईँहरूको
यहाँ नागको थान रहेको छ।
हुनेछ, यस रमाइलो गरिनुहुनेछ र कार्यक्रमलाई
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ
पूजा भएका छौँ।
नागको थान रहेको छ। त्यहाँ नाग देवताको मूर्ति राखिएको छ भने उतापट्टि अन्य देवी देवताहरूको यहाँ नागै छन्, कालीनाग, सेतीनागहरू।
हार्दिक बिदा हुने चाहन्छौँ।
शिलामा नागको मूर्ति छ भने शिव शिला पनि भनिन्छ यसलाई।
जय शम्भु।
यसरी चाहिँ यो कुण्ड
अब तपाईँहरूलाई मनोरञ्जन गराउने पुनः भजन।
करिब यहाँ 500-600 जना जति एकपटकमा डुब्न मिल्ने एउटा कुण्ड रहेको छ। यो चाहिँ यसको कुनाबाट मूल, यहाँ मूल यसरी मूल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कुनाबाट मूल छ। अहिले पानी यहाँ बन्द गरिएको थियो, भर्खरै पानी आउँदैछ मूलबाट फेरि पानीको। यहाँ नागको थान रहेको छ, माथितिर नागको मूर्ति रहेको छन् भने तलतिर शिवशिला भनेर शिवशिलाको रूपमा पूजा गरिन्छ। त्यसै गरी आज यहाँ शिवरात्रिको दिन परेको हुनाले अहिले यहाँ भजन कीर्तनहरू भइरहेको छ भने कुण्डमा भर्खरै पानी आउँदैछ, एकदमै तातो पानी नेचुरल रूपमा। कुण्डको चारैतिर वालहरूमा आजीवन सदस्यहरूको नाम राखिएको छ यहाँ। र यहाँ बाहिरपट्टि ठुलो शिव मन्दिर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। भने कुण्ड प्रवेश गेटबाट तपाईँको दायाँतर्फ यहाँ तातोपानी जलमय भगवतीको मन्दिर रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ जलमय भगवती अवस्थित हुनुहुन्छ। पूजा गर्नुभएको छ। जलमय भगवती मन्दिर भनेर यसरी लेखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी लेखिएको छ। भने तातोपानी कुण्डको प्रवेशद्वारबाट प्रवेश गर्दा दायाँतर्फ शिवजीको मन्दिर रहेको छ भने बायाँतर्फ जलदेवी भगवतीको मन्दिर रहेको छ। देख्न सक्नुहुन्छ। यो कुण्डलाई चाहिँ बर्खाको बेलामा पनि डुब्न मिलोस्, पानी आउँदा पनि भनेर माथि छानो हालिदिएको छ। त्यसै गरी यहाँ तपाईँहरूको टिकट काउन्टर देख्न सक्नुहुन्छ। तातोपानी कुण्डमा डुब्नको लागि टिकट काउन्टर यहाँ रहेको छ। यहाँ चाहिँ भित्री कुण्डमा डुब्नको लागि एक हप्ताको 350 रहेको छ भने बाहिरी कुण्ड छ उता तपाईँहरूले देख्न सक्नुहुन्छ। पारी बाहिरी कुण्ड सानो छ, त्यहाँ दिनको 100, एक दिनमा 2 घन्टा डुब्नको लागि 100 को टिकट हुन्छ भने बेलुका 4 बजेदेखि 9 बजेसम्म 200 को टिकट काट्नुपर्ने हुन्छ। यसरी यो म्याग्दी खोला तल यहाँ तपाईँ देख्न सक्नुहुन्छ म्याग्दी नदी, म्याग्दी नदीको किनारामै तातो पानी कुण्ड रहेको छ। यहाँ पानी नेचुरल रूपमै, प्राकृतिक रूपमै अत्याधिक तातो उम्लेर आएको हुन्छ। यसरी विभिन्न यहाँ दैनिक झन्डै 2000 को हाराहारीमा यहाँ भक्तजनहरू डुब्नको लागि आउने गरेको पाइन्छ। आज 2080 साल फागुन महिनाको 25 गते शिवरात्रिको दिन परेको हुनाले तातोपानी कुण्डमा बिहानको एक लट डुबाएर डुब्ने कार्य बन्द गरिएको छ र अरू भजन कीर्तनको कार्यहरू गरिएको छ। यसरी म्याग्दी खोलाको किनारमा म्याग्दी सिंगा तातोपानी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ महाशिवरात्रि पर्व 2080 भनेर चाहिँ यो तातो पानीमा भजन कीर्तनको कार्यक्रम राखिएको छ। यहाँ शिव मन्दिर गेटैमा तपाईँहरूले देख्न सक्नुहुन्छ, गेटबाट प्रवेशद्वार छ। त्यहाँ गेटबाट छिरेपछि दाहिनेतर्फ शिव मन्दिर र बायाँतर्फ जलदेवीको मन्दिर छ। त्यसै गरी भित्र शिव शिला र नागको मूर्तिहरू राखिएको छ भने त्यसको पछाडिपट्टि बुद्धको मूर्तिहरू पनि राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्याधिक ठुलो ठुलो भिड छ चारैतिर, दुईतिरको भिड अग्लो अग्लो चुचुरो भिड छ। बिचमा म्याग्दी खोला छ तल लास्ट फेदमा। म्याग्दी खोलाकै किनारमा चाहिँ यो तातो पानी रहेको छ। तपाईँहरूले वहाँ पारी खोलाको किनारमा देख्न सक्नुहुन्छ, उहाँ मानिस गएको ठाउँमा त्यहाँ पनि तातो पानीको मूल छ। त्यो बाहिर चाहिँ त्यहाँ डुब्नको लागि कुनै टिकट काट्नु पर्दैन, त्यहीँबाट चाहिँ जेनेरेटर तानेर यसमा ल्याएको छ बाहिरी कुण्डमा भने भित्री कुण्डमा चाहिँ त्यही नै मूल छ एउटा। यसरी तपाईँहरू पनि तातो पानी सिंगा तातो पानी डुब्न आउने विचार गर्दै हुनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला, कहाँबाट आउने, कसरी आउने, कहाँ बस्ने, बस्ने व्यवस्था के छ भन्ने सबै कुराहरू तपाईँहरूले आउन सक्नुहुनेछ। यहाँ बुद्ध मूर्ति राखिएको छ, एकदमै सुन्दर छ।